दिवसको मूल समारोह समितिमा उपस्थित भएका छौँ। र्यालीसहित मनाउने कार्यक्रम छ आज सबै स्थान बागलुङ।
स्थान बागलुङ।
आज चाहिँ नि एकदमै नेपाली जनताहरू सार्वभौम सत्ता सम्पन्न भएको दिन, उहाँहरू चाहिँ नि जनताबाट प्रजाबाट एकदमै नागरिक भएको दिन एकदमै महत्त्वपूर्ण दिन हो। आज एकदमै बागलुङ बजारमा एकदमै ठुलो उत्साह र महोत्सव साथ आज गणतन्त्र दिवस मनाइँदैछ। अब हामीले गणतन्त्रलाई संस्थागत गर्नको निम्ति हाम्रा आनी बानी व्यवहार र संस्कार संस्कृतिहरू पनि गणतान्त्रिक किसिमको हुने व्यवस्था हुनुपर्छ र अब हामी यो गणतन्त्रलाई सक्षम सुदृढ बनाएर नेपालको र समृद्धिको निम्ति हामी अघि बढ्नुपर्छ। धन्यवाद।
मलाई धेरै रमाइलो लागिरहेको छ, किनभने गणतन्त्रको चाहिँ स्थापनासँगै आम नेपालीको चाहिँ घर आँगनमा खुसियाली छाएको छ। गणतन्त्र दिवस 2081 को पावन अवसरमा समस्त नेपाली जनहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज जेठ 15 गते नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट ऐतिहासिक गणतन्त्र स्थापना भएको दिन। ऐतिहासिक यो दिनको उपलक्ष्यमा आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्य गणतन्त्रका आधार स्तम्भ हुन्। जनताले आफ्ना अधिकार प्रयोग गर्न पाउने व्यवस्थाको सुरुवात भएको दिनको सम्झना गणतन्त्र दिवस मनाऊ। गणतन्त्रको रक्षामा दृढ सङ्कल्पका साथ लागौँ। जेठ 15 गते बिहान 7 बजे बागलुङ बजारमा हुने प्रभात फेरी तथा मूल समारोहमा सम्पूर्ण बागलुङवासीलाई उपस्थितिको लागि अनुरोध गर्दछौँ।
गणतन्त्र दिवस मूल आयोजक समिति बागलुङ।
ल, हाम्रो जिल्ला प्रशासन कार्यालय चाहिँ यहाँ छ है। मर्निङ ल ल
सरको भ्लगमा 2081 सालको गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना यहाँहरू सबैलाई।
ल, मर्निङ मर्निङ सर। ल सर, ल दा, नमस्कार नमस्कार।
ह्याप्पी गणतन्त्र दिवस है, सबैलाई शुभकामना।
गणतन्त्र दिवसको सबैमा शुभकामना है सर, शुभकामना है सर गणतन्त्र दिवसको।
नेपाली जनताको बलिदानीपूर्ण आन्दोलनको जगमा संविधान सभाले 2065 साल जेठ 15 गते देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने ऐतिहासिक निर्णय गरेको दिन गणतन्त्र दिवसको अवसरमा मिस्टर खिनम्यानको टिमको तर्फदेखि स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका लागि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरू, जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलनसहितका आन्दोलन तथा सङ्घर्षका महान शहीदहरूको स्मरण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछौँ। गणतन्त्र प्राप्तिको आन्दोलनका घाइते तथा अपाङ्गहरूको शीघ्र स्वास्थ्यलाई कामना गर्दै बेपत्ता दिदीबहिनी दाजुभाइहरूप्रति पनि उच्च सम्मान। जिल्ला समन्वय समिति बागलुङले सञ्चालन गरेको मूल समारोह कार्यक्रममा सबै राजनीतिक दल, सङ्घ संस्था, क्लब, निजामती कर्मचारीहरू, सुरक्षाकर्मीहरू, विद्यार्थीहरू लगायत सम्पूर्ण बागलुङवासीहरू उपस्थित भई झाँकीहरू प्रदर्शन भइरहेको छ। यो झाँकी बागलुङ बजार परिक्रमा गरी बाङ्गेचौरमा रहेको धौलागिरी स्मृति पार्कमा पुगी समापन हुनेछ। यो एपिसोडमा हामीले झाँकी र्यालीहरूदेखि लिएर धौलागिरी स्मृति पार्कमा भएको औपचारिक कार्यक्रम समापन समेतलाई समेटेको कारणले अलि लामो भएको छ, नआत्ती हेर्नुहोला। भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनु होला।
जय होस्, जय होस्, जय होस्, जय होस् सर, जय होस्, जय होस्। नमस्कार सुजन सर, शुभकामना छ है गणतन्त्र दिवसको सर। हजुर हजुर, नमस्कार सर, के छ, आराम छ? र्यालीमा धौलागिरी चोकबाट घुमेको छ यो र्याली चाहिँ।
तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतन्त्र, शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, प्राविधिक। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज जेठ 15 गते नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट ऐतिहासिक गणतन्त्र स्थापना भएको दिन। ऐतिहासिक यो दिनको उपलक्ष्यमा आम नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, राजनीतिक अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी न्यायले जनताको अधिकार प्रयोग गर्न पाउने लोकतान्त्रिक
सरकार त चाहिँ तपाईँहरूको पार्टीको आयो भने त बहुमत।
यसमा त हजुरको नोटिस गइसक्यो।
यो मिस्टर टिनम्यान। यस सर, के छ ल? सबै स्पिडमै जाँदा हुन्छ। ल सर, नमस्कार नमस्कार सर, नमस्कार सर, नमस्कार। खिचेकै छु सर।
घर घरमा गणतन्त्र दिवश मनाऊ। गणतन्त्रको रक्षामा सबै दृढ संकल्पका साथ लागौं।
गणतन्त्र दिवश मूल आयोजक समिति बागलुङ।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Hare, Hare Rama, Hare Rama.
हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो मूल समारोहको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दछु। गणतन्त्र दिवश 2081 मूल समारोह कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति बागलुङका आदरणीय प्रमुख अमरबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा आफ्नो स्थान ग्रहण गरिदिनु हुन बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख आदरणीय होमनाथ शर्माज्यूलाई म स्थान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्थान ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी श्रीमान नेत्र प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजनीतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसको तर्फबाट शकुन्तला शर्माज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट हिराबहादुर केसीज्यूलाई, अध्यक्ष हिराबहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट प्रमुख तथा प्रतिनिधिज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रमुख तथा प्रतिनिधिज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट स्थान ग्रहण गरिदिनु हुन प्रमुख तथा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनता समाजवादी पार्टी नेपालको तर्फबाट स्थान ग्रहण गरिदिनु हुन प्रमुख तथा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेकपा एकीकृत समाजवादीको तर्फबाट संयोजक लालबहादुर थापाज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय जनमोर्चाको तर्फबाट थानेश्वर सुवेदीज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल समाजवादी पार्टीको तर्फबाट चित्र सापकोटाज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा मालेको तर्फबाट स्थान ग्रहण गरिदिनु हुन प्रमुख तथा प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। त्यसैगरी नेकपाको तर्फबाट स्थान ग्रहण गरिदिनु हुन प्रमुख तथा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति बागलुङका सदस्यज्यूहरूलाई स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालज्यूलाई स्थान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरूलाई स्थान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला स्थित सरकारी प्रमुख जिल्ला अधिकारी श्रीमान नेत्र प्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो 2081 जेठ 15 गते आज गणतन्त्र दिवसको यो भव्य समारोहमा समुपस्थित सम्पूर्ण जिल्ला स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस कार्यक्रमका संयोजक जिल्ला समन्वय प्रमुखज्यू, त्यसैगरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सङ्घ संस्था, विद्यालय, कार्यालय प्रमुखहरू, यो धार्मिक सङ्घ संस्थाहरूबाट पाल्नुभएका व्यक्तित्वहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा गणतन्त्र दिवसको हार्दिक शुभकामना सहित नमस्कार टक्राउन चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। सबभन्दा पहिला त यो अवसर भनेको चाहिँ ऐतिहासिक रूपमा धेरै धेरै सङ्ख्यामा रहेका शहीदहरूको बलिदानबाट, हाम्रा अग्रज राजनैतिक व्यक्तित्वहरूबाट, नागरिक समाजबाट ठुलो सङ्घर्षको प्रतिफल स्वरूप गणतन्त्र प्राप्त भएको हो र आज हामी 17औं वर्षमा प्रवेश गरिरहेका छौँ। यो अवसरमा एउटा उमङ्गको दिनको रूपमा, उपलब्धि प्राप्त गरेको दिनको सम्झनाको रूपमा हामीले यसलाई मनाइरहेका छौँ। यसलाई चाहिँ हामीले गणतन्त्र प्राप्ति पछाडि हामीले गरिरहेका कामहरूको समीक्षा गर्ने, भएका कामहरू बाहिर ल्याउने, अरूलाई सेयर गर्ने र समीक्षा गर्दै आगामी यात्रा तय गर्ने अवसरको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ। र यो भव्य सहभागिताको लागि राजनीतिक दलहरू लगायत यहाँ उपस्थित सबै सङ्घ संस्था, व्यक्ति व्यक्तित्व, सबै विद्यार्थी भाइ बहिनीहरू, विद्यालयबाट पाल्नुभएका सबै प्रधानाध्यापक लगायत सबै यहाँ उपस्थित जनमा हार्दिक शुभकामना राख्न चाहन्छु र आगामी दिनमा पनि सृजनात्मक कामका साथ गणतान्त्रिक नेपाललाई सफल गराउनको लागि, हाम्रो सङ्घीय व्यवस्थालाई सफल गराउनको लागि र देशमा सुशासन, सामाजिक न्याय र यो विविधतायुक्त समाजको चाहिँ रूपान्तरणको लागि कटिबद्ध हुनको लागि म आफू पनि आफ्नो स्थानबाट प्रतिबद्ध रहँदै फेरि एकपटक गणतन्त्र दिवसको शुभकामना लिएर बिदा हुन चाहन्छु र कार्यक्रममा उपस्थितिको लागि यहाँ सबैलाई धन्यवाद, स्वागत, शुभकामना राख्न चाहन्छु। धन्यवाद।
शुभकामना म्याम, मन्तव्यका लागि प्रमुख जिल्ला अधिकारीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घको स्थान ग्रहणका लागि महासचिव ऋषि राम गौतमज्यूलाई म अनुरोध गर्दछु। अब यसपछि हाम्रो सामूहिक राष्ट्रिय गानको कार्यक्रम रहेको छ। धन्यवाद राष्ट्रिय गानको लागि। अब यसपछि हाम्रो कार्यक्रम अनुसार राष्ट्र, राष्ट्रियता, स्वतन्त्रता, लोकतन्त्र र गणतन्त्रका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूका प्रतिमामा माल्यार्पण गरी श्रद्धा सुमन व्यक्त गर्ने, अर्पण गर्ने कार्यक्रम रहेको छ।
म यता जान्छु ल सर। Excuse me sir,
यस कार्यक्रममा सहभागी भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
sir म यसो जान्छु।
ज्ञात अज्ञात शहीदहरूको प्रतिमामा माल्यार्पण गरी श्रद्धा रूप सुमन अर्पण गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, नगर प्रमुखज्यू र सम्पूर्ण महानुभावहरूलाई माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर
श्री
Krishna Krishna Hare Hare, Hare Ram Hare Ram, Ram Ram Hare Hare।
रहेको छ। मौन धारणमा सहभागी भइदिनु हुन सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। अब हामी गणतन्त्र दिवस 2081 को उपलक्ष्यमा शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। कार्यक्रमलाई आज हामी अब यसपछि शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ र हामी कार्यक्रमलाई एकदम छोटो रूपमा सम्पन्न गर्न गइरहेका छौँ र विस्तृत रूपमा हामी गणतन्त्रको महत्त्वको विषयमा भोलि 11 बजे जिल्ला समन्वय समितिको हलमा अन्तर्क्रिया कार्यक्रम गरेर गर्नेछौँ। सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यक्रममा उपस्थित।
र आज 2081 जेठ 15 गते हामी गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँ उपस्थित भइरहेको अवसरमा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत विभिन्न राजनीतिक दलका पार्टीज्यूहरू, पार्टीका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, विभिन्न संस्थाबाट आउनुभएका प्रतिनिधिहरू र यहाँ उपस्थित सम्पूर्ण गणतन्त्र दिवसलाई संस्थागत गर्नको लागि, गणतन्त्रलाई संस्थागत गर्ने भावनाका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा म सर्वप्रथम त हार्दिक नमस्कार, हार्दिक अभिवादन गर्न टक्राउन चाहन्छु। र आज म एकदम पुरानो याद आइरहेको छ। जेठ 15 गते जुन दिन हामी गणतन्त्र दिवस ल्याउँदै गर्दा, हामी नाराबाजी गरिरहँदा, सडकमा उत्रँदा जनताहरूका अपेक्षाहरू के थिए, विद्यार्थीका अपेक्षाहरू के थिए, गरिब जनता र धनीहरूको बिचको खाडल पुर्नको लागि गणतन्त्र आइसकेपछि केही प्रगति होला भन्ने अपेक्षा गरिएको थियो। तर यो पछिल्लो अवस्थामा आउँदा सुखिला मानिसहरू जम्मा भएर गणतन्त्र मात्रै मनाएर गणतन्त्रको सुदृढ भएको कुरा अनुमान गर्न सकिँदैन। हामी अहिले गरिब जनताका झुप्रा झुप्रामा पुगेर त्यहाँ गएर गणतन्त्रको बारेमा बुझ्न आवश्यक छ। गणतन्त्र आइसकेपछि उनीहरूको जीविकोपार्जनमा केही सुधार आयो कि आएन, राज्यले कोल्टो फेऱ्यो कि फेरेन भनेर समीक्षा गर्ने बेला आएको छ। र अहिले हामीहरू यहाँ गणतन्त्र दिवस मनाइरहँदा उत्साह कतिको छ, जनताहरू किन गणतन्त्र दिवसको बारेमा उत्साहजनक तरिकाले यहाँ आउन सकिरहनु भएको छैन, सडकमा उपस्थित हुन सकिरहनु भएको छैन? गणतन्त्र दिवस मनाउनको लागि विद्यालयका विद्यार्थीहरूलाई ल्याएर मास मात्रै ठुलो बनाउन पर्ने अवस्था मैले अहिले देखिरहेको छु। तपाईँहरू पुग्नुहोस्, झुपडीहरूमा पुग्नुहोस्, विद्यालय 12 कक्षा पास गरेका विद्यार्थीहरूका कक्षा कक्षामा, 12 कक्षा पढ्दै गरेका विद्यार्थीहरूका कक्षा कक्षामा गएर बुझ्नुहोस् गणतन्त्रको अपेक्षा के थियो र अहिले के भएको छ। के गणतन्त्र भनेको सत्ताको आलो पालो मात्रै हो त? विद्यार्थीहरूलाई सोध्नुहोस्, अब तपाईँहरूको योजना के छ, देशमा बस्नुहुन्छ कि विदेशमा बस्नुहुन्छ, तपाईँहरूले राष्ट्रको लागि अब के योगदान दिँदै हुनुहुन्छ भनेर 12 क्लास पास गर्दै गरेका विद्यार्थीहरूलाई सोध्नुहोस्। गणतन्त्रको वास्तविक अनुहार त्यहीँ देखिनेछ। विद्यार्थीहरू 12 कक्षा पास गरेपछि विदेश जानेको लर्को लागिरहेको छ। किन गणतन्त्र आइसकेपछिका राज्य सञ्चालन गर्ने सत्ताधारीहरूले विद्यार्थीहरूको बारेमा किन सोध्दैनन्, ती गरिब जनताहरूको बारेमा किन सोध्दैनन्? त्यो एकदम समीक्षाको पाटो छ। र यति भन्दै म आज यो सम्पन्न हुन गइरहेको गणतन्त्र दिवस सभ्य र भव्य तरिकाले सफल होस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द म यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सरलाई शुभकामना वक्तव्यको लागि। र हामीले गणतन्त्र दिवस 2081 14, 15 र 16 गते विभिन्न कार्यक्रमका साथ मनाउँदैछौँ। यसै क्रममा
नाच्ने हो के? आउनु नाच्नु, आउनु क्या।
पुरा गर्नको लागि हामीले तीव्रता दिनुपर्नेछ।
धन्यवाद है हजुर, नाच्ने हो।
गणतन्त्र
धन्यवाद धन्यवाद क्यामेराम्यान शिव।
हो,